नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ इन्दिरा म्युजिक इन्टरटेनमेन्ट। म इन्दिरा भट्टराईको साथमा बडा दशैं 2076 सालको पावन अवसरमा हिन्दूहरूको महान चाड बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र इन्दिरा म्युजिक इन्टरटेनमेन्ट परिवारको तर्फबाट फेरि पनि मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र आज चाडपर्व विशेष कुराकानीमा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको विशेष कुराकानीमा हुनुहुन्छ दशैं विशेष कुराकानी, नवदुर्गा को पूजा र पूजा विधि र दशैं किन मनाइन्छ, टीका ग्रहणका विषयमा आज हामीसँग उपस्थित भइसक्नु भएको छ चर्चित गुरु कृष्ण प्रसाद निरौला। स्वागत छ यहाँलाई इन्दिरा म्युजिक इन्टरटेनमेन्टमा।
नमस्कार, यहाँलाई धन्यवाद। यो 2076 साल को बडा दशैंको पावन उपलक्ष्यमा यहाँले मलाई यहाँसम्म निम्त्याउनु भयो र दुई चार शब्द मैले आफ्ना केही विचारहरू राख्ने अवसर जुन प्रदान गर्नुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो इन्दिरा इन्टरटेनमेन्ट यो संस्थाको उत्तरोत्तर प्रगति र उन्नतिको कामना गर्दछु। र साथसाथै 2076 सालको बडा दशैंको उपलक्ष्यमा मेरा सम्पूर्ण भक्तजनहरू, देश विदेशमा रहनुहुने बा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैमा म यो विजयादशमीको मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र दशैं विशेष कुराकानी भनेर यहाँ हामीले सुरु गऱ्यौँ। अब दशैं भनेर किन भनियो भन्दा 10 दिनसम्म मनाउने पर्व भएको हुँदा त्यसलाई हामीले दशैं भनेर भनियो। अनि फेरि दशैंको मात्रै भनेर भएन, नवरात्र पनि भन्न भनियो नि त। तर नवरात्र भन्दा 9 दिनसम्म भगवतीको पूजा आराधना गरिने, दुर्गा देवीको उपासना गरिने, पूजा अर्चन गरिने, प्राण प्रतिष्ठा गरिने त्यो समय भएको हुँदा नवरात्र भनियो यसलाई। अब यो दशैं अब सालमा एक सालमा चारवटा पक्ष चाहिँ आउँदा रहेछन्, यो दुर्गा पक्ष भनेर। अब यिनका छुट्टा छुट्टै नाम रहेछन्। मैले यसो शास्त्रमा हेरेँ, यो देवी भागवतमा, मार्कण्डेय पुराणमा यस्ता कुराहरू लुकेका रहेछन्। चैत्र शुक्ल प्रतिपदादेखि जुन नवमीसम्मको समय हो, यसलाई चाहिँ शयन नवरात्र भन्न भनियो। त्यसपछि आषाढ शुक्ल प्रतिपदादेखि नवमीसम्मको जुन समय हो त्यसलाई परिवर्तन भन्न भनियो। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्मको जुन यो शारदीय नवरात्रि हो त्यसलाई बोधन नवरात्रि भन्न भनियो। माघ शुक्ल प्रतिपदादेखि नवमीसम्मको जुन समय हो त्यसलाई भोजन नवरात्रि भन्न भनियो। यसरी चारवटा नवरात्रि भए। अब देवीका तिनवटा चाहिँ जो रूप मानिएको छ, कुन कुन रूप भन्दा महाकाली, महालक्ष्मी र महासरस्वती। यी तिनटै रूपको हामीले उपासना गर्छौँ, पूजा गर्छौँ, बन्धन गर्छौँ। त देवीले अब पहिलो प्रथम दिनदेखि हामीहरू प्रतिपदादेखि प्राण प्रतिष्ठा गरेर पूजा अर्चन बन्धन गरेर हामीले देवीको उपासना सुरु गर्छौँ। महाकाली, महालक्ष्मी र महासरस्वती यी तिनवटा रूपको चाहिँ पूजा गर्छौँ।
सरस्वती
तिनै देवीले अब मधुकैटभ, महिषासुर, चण्डमुण्ड, प्रचण्ड आदि गरिएका जो दैत्यहरू चाहिँ छन्, ती दैत्यहरूलाई देवीले संहार गर्नुभयो। त्यसपछि देवता दानवहरूलाई ज्यादै दानवहरूले सताए, दुःख दिए, कष्ट दिए। अब कसरी यो देवताहरूले सुख सुविधा पाउने त भन्दा अब देवीमा यस्तो चाहिँ एउटा शक्ति आयो, त्यो जुन शक्तिले अब देवीको शक्तिले दैत्यहरूलाई छेदन गरेर देवी देवताहरूलाई सुख सुविधा दिने, त्यहाँबाट यो सुरु भएको यो बडा दशैं लाग्छ।
बडा दशैं।
अब जो देवताहरूले सुख सुविधा पाउने, कार्य सफलता लिने, यो नै देवीहरू देवताहरूको सुखी भयो। त मानव जगतले पनि त्यहीँबाट यो चाहिँ जो आयो। अब यो दशैंलाई त फेरि असत्यमाथि सत्यको विजय, न्याय अन्यायमाथि न्यायको विजय, होइन, रोग शोक माथिको यो विजय, पर्व यो चाहिँ त्यसरी चाहिँ मनाइयो। अब उता त्रेतायुगका राजा रामचन्द्रले शासन यस्तो चलाउनु भएको थियो, यदि सुखमय चाहिँ जनताहरू थिए। राजा दशरथले यस्तो राम्रोसँगले चाहिँ शासन व्यवस्था चलाउनु भएको थियो, जनताहरूलाई सबै सुखी थिए, ऐस आराम चाहिँ यो गर्दथे। त्यही समयमा रावण भन्ने एउटा राक्षस चाहिँ जो आए, त ती रावणले के गरे त भन्दाखेरि सबैलाई दुःख दिने र एउटा यस्तो घमण्ड उहाँमा चाहिँ जो आयो है, जिद्दीपन भनौँ न, त त्यो जिद्दीपनले के गर्छ, मान्छेलाई खत्तम गर्छ। त त्यो त्यति बेला अब सारालाई दुःख दिइसकेपछि राम र रावणको युद्ध भयो। राम र रावणको युद्ध भयो। त त्यो राम र रावणको युद्ध हुँदाखेरि रामले पहिलो दिन, दोस्रो, तेस्रो, चौथो गर्दै गर्दै 9 दिनसम्म युद्ध, राम र रावणको चाहिँ घनघोर युद्ध चाहिँ जो भयो। दशौँ दिनका दिन रामले रावणमाथि विजय प्राप्ति गर्नुभयो अथवा रामले चाहिँ रावणलाई संहार गर्नुभयो।
त्यो बेलामा चाहिँ विजयदशमी भनेर मनाउन सुरु गरियो र त्यो बिचमा चाहिँ जस्तो नवरात्रि जो 9 दिन युद्ध गरेका कुराहरू, त्यो बिचमा चाहिँ नौजना जस्तो 9वटा देवीको विभिन्न चाहिँ विद्यापीठहरूमा पूजा गर्ने गरिन्छ।
हजुर, हो,
यी समग्रमा नवदुर्गाको चाहिँ समग्रमा हाम्रा दर्शक श्रोताहरूलाई यसको विशेष र प्रथम दिनदेखि नवदुर्गा पूजा र दशमीको संक्षिप्त कुराकानी राखिदिनुहोस् न।
हजुर, हो हो, म त्यही प्रसङ्गमा चाहिँ छु। अब त्यस दिन चाहिँ उहाँले दशमीका दिन, दशौँ दिन रामले यसरी विजय प्राप्ति गर्नुभयो। त त्यो विजय प्राप्ति गरिसकेपछि अब हर्षोल्लास भयो, स्वाभाविकै हो, हर्षोल्लास भयो।
हजुर हजुर
अब सारा चाहिँ जो पूजापाठ बाजा गाजा सारा चाहिँ जो भए, अनि देवीको पूजा। अब रामले फेरि अब यहाँ पनि एउटा कुरो बुझ्नुपर्ने छ, त त्यो रामले चाहिँ जो उतापट्टि रावणलाई समाप्त गर्नुभयो, वध गर्नुभयो, अब हर्षोल्लास त्यहाँ भयो।
हजुर
तर दुर्गा देवीको 9 दिनसम्म पूजा अर्चना चाहिँ किन भयो त? यहाँ पनि यो बुझ्ने कुरो छ नि त। रामले के भन्नुभयो त भन्दाखेरि त्यो दुर्गा देवीको शक्ति, दुर्गा माताको शक्ति यदि ममा हुँदैन थियो भने म आज यो रावणलाई जित्न सक्दैन थिएँ। त्यस कारणले गर्दाखेरि मेरो पूजा होइन, देवीको पूजा 9 दिनसम्म अत्यन्तै भक्तिपूर्वक देवीको चाहिँ जो पूजा अर्चन बन्धन चाहिँ जो गरेर गर्ने। त्यसै यो चाडा नवरात्र चाहिँ जो राखिएको रहेछ नि त, शास्त्रमा चाडा रहेछ नि त। त त्यो पहिलो नवरात्र के रहेछ त भन्दाखेरि शयन नवरात्र, परिवर्तन, बोधन र भोजन नवरात्र, यी चाडा रहेछ नि त।
हजुर
हो, अब सुख सुविधा चाहने मान्छेहरूले अब त्यो शयन नवरात्र, अब पद प्रतिष्ठा चाहने मान्छेले अब देश विदेश चाहिँ जो जाने, प्रगति उन्नति गर्ने, त्यसको लागि चाहिँ यो परिवर्तन नवरात्रि त्यो चाहिँ जो महत्त्वपूर्ण चाहिँ जो रहेछ। अनि अर्को फेरि अब भोजन नवरात्रि, जसको अब खाने लाउने बस्ने सारा कुराहरूको चाहिँ यो इच्छा राख्दछन्, तिनीहरूलाई चाहिँ जो यो भयो। अब बोधन नवरात्रि आश्विन शुक्ल प्रतिपदादेखि लिएर यो नवमीसम्मको समयलाई शारदीय नवरात्रि पनि भनियो र बोधन नवरात्रि पनि भन्न भनियो। त यो बोधनमा चाहिँ देवी त जागेको अवस्था भयो नि त, जागृत अवस्था भयो। जागृत अवस्था भएको बेलामा त हजुरको अब हरेक कुराहरू ध्यानीले ध्यान चाहिँ जो मा विजय प्राप्ति गर्ने भए, ज्ञानीले ज्ञान चाहिँ जो प्राप्त गर्ने भए, अनि जसलाई धन सम्पत्ति चाहियो तिनीहरूले धन सम्पत्ति पाउने भए, ऐस आरामका कुराहरू सबै कुराहरू जे मागो देवीले चाहिँ त्यही दिने, त्यस्तो चाहिँ यो क्षमतावान देवी भएको हुँदाखेरि यी चाडा नवरात्रमध्ये सबैभन्दा त्यो चैतमा जुन हामी पहिलेबाट चाहिँ हाम्रा ऋषिमुनिहरूले चैतमा मनाउने चलन थियो अरे। त त्यो अब यहाँ भनिन्छ चैतमा चाहिँ अब गर्मीको समय भयो, खानपिन हरेक कुराहरूको चाहिँ वातावरण नमिल्ने भएको कारणले गर्दाखेरि हामीले यसमा असौजमा ल्याएको, आश्विन शुक्लमा चाहिँ ल्याएको भन्ने यो भनाइ छ। तर त्यो मलाई चाहिँ होइन जस्तो लाग्यो। किन भन्दाखेरि त्यो चैतमा देवीको शयन हुँदो रहेछ। चैतमा चैत शुक्ल प्रतिपदादेखि नवमीसम्म चाहिँ शयन हुँदो रहेछ। शयन गरेको बेलामा पनि उपासना गर्ने, तर त्यो शयन गरेको बेलामा उपासना गरेको भन्दा यो बोधन अवस्थामा देवी भएको बेलामा उपासना गरेको चाहिँ अत्यन्तै राम्रो हुने भयो। हरेक कुराहरू के अब ऐस आरामका कुराहरू भए, विद्या बुद्धि पराक्रमका कुराहरू भए, देश विदेशका कुराहरू भए, अब पद पदवीहरू चाहिँ मान्छेलाई चाहियो। मान्छेका आवश्यकताहरू त अनगिन्ती छन् नि त। हो, ती अनगिन्ती आवश्यकताहरू पुरा गर्नको लागि यो चाहिँ बोधन नै ठिक हुन्छ भनेर ऋषिमुनिहरूले बोधन नवरात्रिलाई महत्त्व दिएर यसरी चाहिँ यो आश्विन शुक्ल प्रतिपदादेखि यो नवमीसम्म 10 दिनसम्म चाहिँ मनाइएको हो जस्तो चाहिँ मलाई लाग्छ यो।
हजुर हजुर।
र यो ठिक जस्तो पनि लाग्यो, समय पनि ठिक छ। फेरि चाडपर्व भनेको त यो भेटघाटका समय पनि हो नि, रमाइला समय पनि हो नि। अनि देश विदेशका रहने छोराछोरी नाति नातिना सबै चाहिँ घरमा आउने, बाबाआमा भनेर भन्ने यो जीवन भनेको त यो खुसीको चाहिँ जो जीवन हो, रमाइलोको जीवन चाहिँ हो यो खुसीको।
खुसीको पर्व दशैं र देश विदेशमा रहेका आफन्तहरू, परदेशीका सन्तानहरू पनि आफ्ना आमा बाउलाई चाहिँ भेट्न आउने पर्व, मेलमिलापको पर्व पनि दशैं हो। यो दशैं विशेषका विशेष कुराकानी, नवरात्रका 9 दिनका विशेष कुराकानीहरू चाहिँ राखिदिनुहोस् न हजुर।
हजुर, हस् हस् हस्। अब यी 9 रात्रका 9वटी देवीको प्रमुखता, पहिले त महाकाली, महालक्ष्मी, महासरस्वती भए मैले भनिसकेँ, तिनको उपासना चाहिँ जो गरिन्छ।
हजुर हजुर
अब सत्व रज तम भए, ब्रह्मा विष्णु महेश भए, यिनकै चाहिँ शक्तिको रूपमा यो पूजा अर्चन बन्धन चाहिँ गरियो। तर अब यो प्रथमम पहिलो दिनदेखि लिएर 9 दिनसम्म चाहिँ छुट्टा छुट्टै देवीको शक्तिको उपासना गरिन्छ। त्यसमा प्रथमम शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि च, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकीर्तिता।
हजुर
यसरी 9वटी देवी शक्ति हुनुहुन्छ। त पहिलो दिन प्रथमं शैलपुत्री च, शैलपुत्री देवीको आवाहन गर्ने, त्यसपछि उनको प्राण प्रतिष्ठा गर्ने। अब पहिलो दिन तिनटै देवीको आह्वान, महाकाली, महालक्ष्मी, महासरस्वती, नवदुर्गाको विधिपूर्वक प्राण प्रतिष्ठा गरेर हामीले मूर्ति अथवा फोटो अथवा तस्बिर हामीसँग के छ त्यो चाहिँ जो प्रतिमा जे छ त्यो यन्त्र राखेर दियो कलश गणेशको पूजा हामी अर्चन गर्छौँ। त्यस पछाडि देवीको यन्त्र बनाउँछौँ अनि पवित्र गोबरले लिपेर पवित्र ठाउँ भूमि बनाएर देवीको प्राण प्रतिष्ठा गरेर राख्ने। अनि विधिपूर्वक बाजागाजा सहित त्यो साइतमा गरियो भने के हुन्छ त भन्दा विघ्न बाधा आउँदैन। त त्यो साइतमा पूजा अर्चन बन्धन चाहिँ हामीले यदि गरेका छौँ भनेदेखि त्यसमा देवीको प्रत्यक्ष देवीको त्यहाँ वास हुन्छ। किन भन्दाखेरि कोही जानको लागि पनि काहीँ जानको लागि बाटो राम्रो बाटो चाहियो, मार्ग राम्रो चाहियो। अब यदि बाटो राम्रो छैन भने त त्यो ठाउँमा पुग्न सकिँदैन नि त, गाह्रो हुन्छ नि त त्यहाँ पुग्नलाई।
हजुर
हो, त्यो पुग्नको लागि त्यो मार्ग राम्रो चाहिँ जो बनाएको हो साइत भनेर भनेको। देवी त्यो समयमा ठ्याक्क चाहिँ जो त्यहाँ विराजमान हुने र प्रत्यक्ष देवी बसेर त्यहाँ चाहिँ जो भक्तले गरेको पूजा अर्चन बन्धन एकदम प्रत्यक्ष रूपमा दर्शन गरिरहने र त्यस पछाडि खुसी भएर आशीर्वाद दिने, भक्तहरूले चिताएको काम पुरा गरिदिने, त्यो शक्ति चाहिँ यो त्यहाँ ल्याएर मन्त्रद्वारा चाहिँ हिँड्ने देवीहरूको मन्त्रमा शक्ति चाहिँ जो हुन्छ, मन्त्रैद्वारा ल्याउने, मन्त्रैद्वारा चाहिँ फेरि त्यही ठाउँमा लगेर राखिदिने यो देवीको चाहिँ हुन्छ।
त्यो देवीको मन्त्र, यो शक्ति मन्त्र पनि वाचन गरिदिनुहोस् न।
देवीको नमो देव्यै महादेव्यै शिवायै सततं नमः, नमः प्रकृत्यै भद्रायै नियतास्मृतास्मता, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी, दुर्गा क्षमा शिवा धात्री सोहा सोधा नमोस्तुते। जय दुर्गे। यस्ता किसिमले देवीको आह्वान गरेर गर्ने, पूजन गर्ने, वन्दन गर्ने। अनि शैलपुत्री प्रथम पहिलो दिन चाहिँ जो हामीले शैलपुत्री देवीको आवाहन चाहिँ जो गर्ने। शैलपुत्री देवीको पूजा गरिसकेपछि दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, अनि चौथो दिन कुष्माण्डा, अनि पाँचौँ दिन स्कन्दमाता, छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी, नौौँ दिन सिद्धिदात्री माताको पूजा अर्चन चाहिँ जो गर्ने। यसै गरी फेरि देवीका 9वटा शक्ति पनि छन् अरे। ती 9वटा शक्ति कुन कुन हुन्छ भन्दाखेरि ब्राह्मी, माहेश्वरी, कौमारी, वैष्णवी, बाराही, नारसिंही, ऐन्द्री, शिवदूती, चामुण्डा, यी 9वटा शक्तिको पनि त्यही ठाउँमा नजिकै त्यहीँ ल्याएर पूजा अर्चन बन्धन गरेर प्राण प्रतिष्ठा गरेर हामीले यन्त्रैमा राख्छौँ, पूजा अर्चन चाहिँ जो गर्छौँ। यस्ता किसिमले देवीको पूजा अर्चन बन्धन गर्दै गर्दै हामी चाहिँ अब सातौँ दिनमा पुग्छौँ। सातौँ दिन चाहिँ महासप्तमी भनेर भनियो त्यसलाई, सातौँ दिन।
यो नवरात्रि बिचमा बलि दिने प्रचलन चाहिँ कसरी आयो?
हजुर, हो, यो चाहिँ फेरि अब हजुरले एकदमै यो जटिल कुरो हजुरले सोधिदिनु भयो। अब यो जान्नै पर्ने बुझ्नै पर्ने कुरो पनि हो यो।
हजुर
बलिको प्रथा चाहिँ अब देवीलाई बलि दिने चलन छ, हामी दिन्छौँ।
तर अब यो जस्तो बोकाको बलि दिने चलन चाहिँ यो छ, हिंसा गरेर दिने चाहिँ यो गर्छन्। तर यो मलाई कस्तो लाग्छ भनेदेखि देवीले त्यो हिंसा चाहिँ चाहनुहुन्न। अहिंसा परमो धर्म भनेर भनेको छ। अब देवीले बोकाको रगतै चाहनुहुन्छ भन्ने छैन। अरू कुराहरू हाम्रा चाहिँ यो यी सागसब्जीहरू चाहिँ भए, घिरौँलो भयो, इस्कुस भयो, मुला भयो, त्यस्ता चिजहरूको बलि चाहिँ यो दिन्छन्। त्यो एउटा बलिको प्रतीक मानेर कुष्माण्ड कुविन्डोको बलि दिने चलन छ। तर त्यो बलि चाहिँ दिने हो, त्यो बलि चाहिँ यो दिने के को बलि दिन्छ भन्दा 9 दिनसम्म भगवतीको पूजा आराधना गर्ने। त्यो गरिसकेपछि हामीले बलि चाहिँ रिसको, रागको, क्रोधको, रिस, राग, क्रोध, मद, मात्सर्यको, शोकको है, यस्ताको वस्तुहरूको, यस्ता चिजहरूको चाहिँ बलि दिने। हे भगवती, हे माता, मैले चाहिँ जो 9 दिनसम्म हजुरको पूजा आराधना मैले चाहिँ जो गरेँ, हामीहरूले चाहिँ गरेका छौँ। तसर्थ अब हामीमा भएको रिस, राग, द्वेष, ईर्ष्या, घमण्ड, यी सबै कुराहरूको चाहिँ अब मैले बलि दिएँ। आइन्दा म अब यस्तो नराम्रो कर्म चाहिँ गर्दिनँ, सत्मार्गमा चाहिँ हिँड्छु, सबैको परोपकार चाहिँ गर्छु, अब जानेसम्म बुझेसम्म सत्मार्गमा हिँड्छु, राम्रो काम गर्छु, सबैले चाहिँ सबैलाई सद्बुद्धि दिनुहोस्, मलाई पनि सद्बुद्धि दिनुहोस् भनेर यस्ता किसिमले बलि चाहिँ दिने हो। तर बलि चाहिँ यी वस्तुहरूको, यी चिजहरूको बलि दियौँ भनेदेखि ज्ञान वृद्धि अनि राष्ट्रमा शान्ति, चिताएको काम चाहिँ पुग्ने, रोग निवृत्ति, चिन्ता निवृत्ति, भय निवृत्ति, त्रास निवृत्ति हुन्छ। दुर्गा देवीको अमोघ शक्ति चाहिँ जो छ, दुर्गा देवीको शक्तिको आराधनाद्वारा के चिज सिद्ध हुँदैन। हेर्नुहोस्, कसैलाई अब ग्रह लागे, अशान्ति भयो, दुर्गा देवीको पाठ गर्नुहोस्, चण्डी पाठ गर्नुहोस्, मार्कण्डेय पुराण लगाउनुहोस्, देवी भागवत चाहिँ पाठ गर्नुहोस्। यो देवीको शक्तिले यो नवै ग्रह शान्ति चाहिँ हुन्छन्, चिताएको काम पुग्छ। अब धेरै समय चाहिँ जो भयो, अब जागिर खाइयो, प्रमोसन भएन, के गरौँ त गुरु भन्दाखेरि ल चण्डी पाठ चाहिँ यो गर्नुहोस्, यो सम्पुट पाठ चण्डी गर्नुहोस्, तपाईँको प्रमोसन हुन्छ। उसको भएकै चाहिँ यो छ। मलाई खाना छैन, लाउन छैन, बस्न छैन, जग्गा जमिन छैन, कसरी मैले यो प्राप्ति गर्ने गुरु भनेर कोही भक्त पुग्नुभयो। म भन्छु दुर्गा देवीको एकदम अत्यन्तै भक्तिपूर्वक श्रद्धापूर्वक तपाईँले पूजा आराधना गर्नुहोस्, गराउनुहोस्, पाठ गर्नुहोस्, गराउनुहोस्, यसले तपाईँको इच्छा पुरा हुन्छ। ल भएकै छ। अब फेरि कसैलाई भूत प्रेत लाग्यो, एकदम चाहिँ त्यो विक्षिप्त अवस्थामा चाहिँ भेटिए भक्तहरू, अब तिनलाई रोग कसरी निवृत्ति गर्ने, त्यो भूत प्रेत कसरी भगाउनु त भन्दाखेरि दुर्गा सप्तशती चण्डीको पाठ लगाउनुहोस्, दुर्गा देवीको उपासना गर्नुहोस्, पूजा गर्नुहोस् भनेर भन्छौँ। त्यो अमोघ शक्ति हो। यो शक्तिले विश्व जगत सारा संसार चाहिँ यो दुर्गा देवीको शक्तिले नै चलेको छ जस्तो लाग्छ।
नवदुर्गाको यो नौ आवृत्ति चण्डी पाठ पश्चात टीका ग्रहण गरिन्छ हैन?
हजुर हजुर
पञ्चाङ्ग निर्णय समितिले निर्णय गरे अनुसार टीकाको साइत, यो साइतमा हामीले टीका ग्रहण गर्ने गर्छौँ।
हजुर हजुर।
अब टीकाको पूजा विधि र टीका साइतमै लगाउनु पर्ने यो चाहिँ विधिबारे चाहिँ बताइदिनुहोस् न।
अब यस्तो हो यो। अब देवी भगवतीको अब पूजा अर्चना हामीले चाहिँ श्रद्धा भक्तिपूर्वक पहिलो दिनदेखि अब 9 दिनसम्म हामीले गर्छौँ।
हजुर
अब त्यस्तै सप्तमीका दिन फुलपाती भित्र्याइन्छ भनेर भन्ने छ नि त, ती महत्त्वपूर्ण कुरो चाहिँ यो यहाँ छुटो है।
हजुर हजुर हजुर।
फुलपातीमाका पनि यहाँ चाहिँ के के हुन् त, ती 9वटा चाहिँ यो पत्रिका के के हुन् भन्दाखेरि नवमी।
विशेष गरी सप्तमी, अष्टमी, नवमी, दशमी यी दिनहरूलाई चाहिँ विशेष दिन।
हजुर हजुर हजुर। सप्तमीका दिन अब अस्त्र शस्त्रको पनि अझै हरेक जीव जन्तुहरूको पूजा चाहिँ जो हुन्छ कि शस्त्र अस्त्रहरूको पनि पूजा हुन्छ।
हजुर
यो त हामीलाई मानव जगतलाई जति पनि चाहिने वस्तुहरू छन् ती चाहिँ हामीले सधैँ पूजै गरेर चाहिँ राख्नुपर्ने हुन्छ। जीव जन्तुहरूको पनि त्यहाँ पूजा हुन्छ, शस्त्र अस्त्रको पनि पूजा हुन्छ। किन भन्दा ती नभए त यो जीविकोपार्जन चलेन नि त। त्यो चलाउनको लागि त विशेष गरी त्यो सप्तमीमा जुन हामीले यी फुलपाती भित्र्याउँछौँ ती के के रहेछन् त भन्दाखेरि कदली दाडिमी धान्यम हरिद्रा मानकम कचु बिल्वा शोकौ जयन्ती च विज्ञेय नवपत्रिका। कदली भनेको केरा है, दाडिमी भनेको दाडिम भइगयो, धान्यम भनेको धान है, हरिद्रा भनेको बेसार भइगयो, हलेदो, मानक भनेको कर्कलो है, कचु भनेको पिँडालु, बेलका पात अनि अशोक, जयन्ती भनेको जमरा।
हजुर।
यी यति चिजहरू 9वटा चिजहरू चाहिँ हामीले भित्र्याउँछौँ सप्तमीका दिन। अस्त्र शस्त्रको पनि पूजा त्यसै दिन चाहिँ हामीले गरेर गर्छौँ। किन भन्दा तिनले जीवन धान्नको लागि, मानव जीवन चलाउनको लागि सबै चिजहरू आवश्यकता पर्दछ।
ती चिजहरूको हामीले पूजा अर्चन चाहिँ गर्छौँ। र नवमीका दिन फेरि नवकन्याको पूजा पनि गर्छौँ हामीले, किन भगवतीको रूप त्यो शैलपुत्रीको द्वितीयम प्रथमम शैलपुत्री द्वितीयम ब्रह्मचारिणी, यिनै नवकन्याको पूजा अर्चन गर्छौँ। खाने लाउने कन्या पूजा गर्छौँ, खाने बस्ने उपहार लत्ता कपडा सबै चाहिँ त्यो दिएर पूजा अर्चन चाहिँ गर्छौँ कन्यालाई।
कन्या पूजा
अब यी वास्तवमा मानव भनेको त नि, मानव भनेको त देवांश हो नि, भगवानै हो, मानव नै भगवान हो र मानव नै दानव हो नि त भनेको। अब रिस राग द्वेष मार्ने काट्ने चारा गर्छ भने त्यो दानव हो नि, मानव नै त्यो दानव भयो। तसर्थ यो मानव मा सबै कुराहरू हुने हुँदाखेरि मानव नै ईश्वर हो। मै अहम ब्रह्म भनेर भनिएको छ नि त, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, त त्यो ब्रह्म तेज त निकाल्न सक्नु पर्यो नि त, तपस्या गर्नु पर्यो, देवीको भक्त गर्नु पर्यो, देवताको भक्त गर्नु पर्यो, उपासना गर्नु पर्यो। फेरि भक्ति किन गरेँ त भन्दाखेरि त्यो क्षमता हजुरमा छ भने भक्ति गर्नु पर्दैन। त्यो सारा कुराहरू कर्तुम अकर्तुम अन्यथा कर्तुम अथवा भूत भविष्य र वर्तमान सारा प्रत्यक्ष हजुरमा त्यो ज्ञान छ भनेदेखि पर्दैन। तर हामीमा त ज्ञानको कमी छ, ज्ञानको कमी छ। अब त्यस कारणले गर्दाखेरि त्यो ज्ञान प्राप्ति गर्न देवताहरूमा ज्ञान छ, देवता भनेको नामैले दिने, देवताहरू भनेको दिने हो। अब हामीले उपासना गरेर प्राप्त गर्ने कुराहरू हुन् अनि सिद्धि प्राप्ति चाहिँ जो हुन्छ त्यसरी हामीले 9 दिनसम्म उपासना गर्छौँ र दशमीका दिन अब विजया दशमी है, दशमी विजय भएको दिन त त्यो 9 दिनसम्म उपासना गरियो त दशौँ दिन हामीले विजय प्राप्ति चाहिँ जो गऱ्यौँ। त्यस दिन अपराजिता भगवतीको पूजा अर्चन हुन्छ र जय र विजयको पनि पूजा अर्चन चाहिँ हुन्छ। पूजा अर्चन भइसकेपछि अब भगवतीको अब उपासना गरियो, पूजा अर्चन सारा गरियो, अब बोलाइयो, निम्ता गरियो, आइदिनु भयो, आशीर्वाद दिनुभयो र त्यसपछि अब हामीले उहाँले जुन दिएको आशीर्वाद हो, फुल पाती प्रसाद टिका जमरा सबै कुराहरू चाहिँ भगवतीलाई नै अर्पण गरिसकेपछि अब त्यो हामीले मान्यजनहरूबाट टिका लगाउने, आशीर्वाद लिने, दिने चलन छ। किन त्यही चाहिँ अब यो पर्व यसरी प्रत्येक साल दसैँ आयो, अब यी दुईटा नवरात्र लुप्त छन् हाम्रा, एउटा माघको नवरात्र र असारको नवरात्र हाम्रा लुप्त छन्। चैते दसैँलाई हामी मान्छौँ, चैते दसैँ गर्छौँ, तर त्यो पनि शयनमा पर्दो रहेछ र अलिकति ब्याक भएको हो कि जस्तो मलाई लाग्यो। त यो नवरात्र बोधन रहेछ, यो कुरो चाहिँ बुझ्ने कुरो हो, बोधन नवरात्र पर्दो रहेछ यो आश्विन शुक्लको। त्यसै कारणले गर्दाखेरि देवी देवता मनुष्य हामी सबैले यो नवरात्रलाई महत्त्व दिएर मानेका रहेछौँ। मैले पनि यो उसमा हेरेँ, हेरिसकेपछि प्राप्त भयो यो बोधन। अनि किन चाहिँ रहेछ त भन्दाखेरि बोधन अवस्थामा त हरेक कुराहरू के चाहिँ प्राप्ति हुँदैन ल भन्नु, सबै कुराहरू प्राप्ति हुन्छ तर भक्तिको मात्रै कमी छ। त्यस कारणले देवीलाई बलिको होइन, बलिको आवश्यकता छैन, देवीलाई आस्था र भक्तिको आवश्यकता, भक्तको चाहिँ आवश्यकता छ।
आस्थाको
आस्थावान भएर हजुरले ध्यान गर्नुभयो भने मन्त्र सिद्धि यही समयमा हुन्छ, तन्त्र सिद्धि यही समयमा हुन्छ, कार्य सिद्धि यही समयमा हुन्छ। हजुरले जे चाहनुहुन्छ त्यही फल प्राप्ति गर्ने यो समय अत्यन्तै महत्त्वपूर्ण समय यो मानियो। किन भन्दा रामले पनि मानेको, अब कृष्णले पनि मानेको र देवी दुर्गा देवीले पनि यो समयलाई उपयुक्त ठानियो र यही समयमा हामीले दुर्गा भगवतीको पूजा आराधना गरेर पाती प्रसाद चाहिँ लगाउने, भेटघाट चाहिँ जो हुने रमाइलो जीवन हो। मैले अघि नै पनि भन्न भने जीवन भनेकै रमाइलो हो र मान्छे भनेको ज्ञानी प्राणी हो।
टीका ग्रहण गर्दै गर्दाखेरि र मान्यजनबाट आशीर्वाद लिँदाखेरि गुरुहरूले एउटा उच्चारण गर्ने मन्त्र हुन्छ नि, त्यति बेलाको मन्त्र मलाई पनि याद छ।
अनि हजुर हजुर हो,
हजुरबाले, हजुरआमाले, बुवा आमाले टीका लगाइदिँदाखेरि त्यो मन्त्र गुरुको मुखबाट फेरि पनि सुन्न मन लाग्यो मलाई।
यस्ता किसिमले हामीले टिका प्रसाद चाहिँ लगाउँछौँ। अब त्यो आशीर्वाद मन्त्र आयु द्रोणसुते श्रियं दशरथे शत्रु स्वयं राघवे ऐश्वर्यं नौषे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलञ्च अलधरे सत्यञ्च कुन्ती सुते विज्ञाने विदुरे भवतु भवतां कृतिश्च नारायणे जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गाक्षम शिवाधात्री सोहा सोधा नमस्तुते। नवदुर्गा भवानीको प्रसाद, विजयादशमीको टिको, मनमा सन्तोष होस्, चिताएको काम पुगोस्, सर्वत्र विजय प्रदान होस् र चन्द्रमा सदैव दाहिना रहन्, ठुलो कुरो रोग निवृत्ति होस् भन्न चाहन्छु।
यो जुन टीका ग्रहण गरिसकेपछि टीकाको विजयादशमीको दिन मात्रै टीका ग्रहण गर्ने प्रचलन हो कि यो लम्बिँदै गइरहेको छ? कोजागत पूर्णिमासम्म पनि टीका लाउने प्रचलन छ नि गुरु?
हजुरले एकदमै यो सान्दर्भिक प्रश्न गरिदिनु भयो। यो कस्तो त भन्दा कतिले यो टिकाका दिनै मात्रै लगाउने, अघि पछि लगाउने होइन भनेर भन्नुहुन्छ, तर त्यो होइन। किन भन्दा देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा अब को कहाँ को कहाँ पुगिराखेको हुन्छ। अब यो भगवतीको प्रसाद हो। भगवतीको प्रसाद दशमीको दिन विसर्जन भइसकेपछि पूर्णिमाको दिनसम्म, कोजाग्र पूर्णिमासम्म हामीले त्यो टिका प्रसाद लगाउने चलन छ र लगाउँछौँ। अब टाढा टाढाको मान्छे त त्यही दसैँकै दिन जस्तो झापा भएको मान्छे उहाँ बाबामा हुनुहुन्छ, यहाँ केटाकेटी काठमाडौँमा चाहिँ केटाकेटी हुनुहुन्छ, त उहाँ भएको मान्छे यहाँ आएर टिकाकै दिन मात्रै टिका लगाउन सक्दैनन्। घर परिवार व्यवहार मिलाउने क्रममा को कता को कता बस्नुपर्ने हुन्छ। त्यस कारणले त्यो प्रसाद लाउन चाहिँ पूर्णिमासम्म हुन्छ र शास्त्रले पनि यसलाई चाहिँ मान्यता दिएको छ। अनि पूर्णिमाका दिन मात्रै बेलुका, कोजाग्र पूर्णिमाको दिन बेलुका बत्ती बालेर त्यो जमरामा राखेको त्यो सामग्रीहरू सबै अनि विसर्जन हुन्छ। चन्द्रमाको दर्शन गरिसकेपछि जो हामीले विसर्जन गर्छौँ त्यो विसर्जन गरिसकेपछि लगाइदिन, तर विसर्जन नगर्दासम्म चाहिँ यो लाउने चलन छ, आशीर्वाद दिने लिने चलन छ र यो सान्दर्भिकै हो जस्तो मलाई लाग्छ।
कोजागत पूर्णिमाको दिन जमरा विसर्जन गरेपछि दसैँको चाहिँ हामीले फेरि अर्को दसैँ एक वर्ष हामीले कुर्नुपर्छ, दसैँलाई बिदा गर्छौँ हामीले।
हजुर हजुर। अब यो चाहिँ दसैँ अब के भन्दाखेरि विसर्जन हामीले गऱ्यौँ होइन, अब विसर्जन चाहिँ हामीले गरे पनि अब के गर्यौँ त भन्दाखेरि ती पूजाका सरदमहरू हामीले जमरा राखेका सरदमहरू आदि इत्यादि विसर्जन गऱ्यौँ, तर देवीलाई हामीले कहिल्यै पनि विसर्जन गर्दैनौँ।
हजुर
देवीलाई, देवी भनेको जस्तो म बोल्दैछु है, हजुरमा चाहिँ हिँड्न सक्ने शक्ति, बोल्न सक्ने शक्ति, त्यो सामर्थ्य अनि विद्या बुद्धि, त्यो अहिले हामी बोल्दैछौँ त्यो स्मरण कहाँबाट आएछ?
हजुर हजुर।
त्यो देवीको शक्ति नभइकन त्यो आउँदैन। त्यस कारणले गर्दा देवीलाई हामी सधैँ नै हृदयमा राख्छौँ, तर विशेष पूजा चाहिँ त्यो समयमा त्यो बोधन अवस्था, देवीको अब शयन अवस्था, परिवर्तन अवस्था अनि भोजन अवस्था अनि बोधन अवस्था, यी अवस्थाहरू चाहिँ भए त त्यो बोधन अवस्था भएको बेलामा फेरि अर्को साल हामी विशेष पूजा चाहिँ गर्छौँ, आह्वान गरेर फेरि विशेष आह्वान गर्छौँ। तर देवीको शक्ति चाहिँ हामीमा सधैँ छ, निरन्तर रहिरहन्छ, यो रहिरहनेछ। यसमा चाहिँ यो कुनै दुविधा छैन। देवीलाई हामीले विसर्जन चाहिँ कहिले पनि गर्दैनौँ हामीले, जस्तो लाग्छ मलाई।
यहाँलाई हार्दिक धन्यवाद। नवदुर्गा विशेष कुराकानी र देवी शक्तिकी देवीका कुराहरू यहाँ राखिदिनु भयो। इन्दिरा इन्टरटेनमेन्टमा यहाँसम्म आएर आफ्ना कुराहरू र सम्पूर्ण दर्शकहरूले पनि सुन्नुहुनेछ। इन्दिरा म्युजिक इन्टरटेनमेन्टमा धेरै धेरै धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। इन्दिरा म्युजिक इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला र यहाँहरूलाई चाडपर्व विशेष कुराकानीहरू कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।
हस्, धन्यवाद।
राम्रो लाग्यो भने सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।